यहाँहरू सबैलाई शुभकामना, साथै आउँदो नयाँ वर्ष 2025 सालको पनि यहाँहरूलाई अग्रिम शुभकामना। यहाँहरूको जीवन फलोस् फुलोस्, सुखमय स्वास्थ्यमा बितोस्, तपाईँको इच्छाहरू परमेश्वरले पुरा गर्नुभएको होस्। हुन्छ, हामी ढिलो नगरिकन हामी क्रिसमसको विषयमा के कुराहरू सुन्दैछौँ। हुन्छ, अहिले वचनको सेवा पश्चात पनि हामीसँग कति रमाइलो कुराहरू अझै कार्यक्रमहरू अझै बाँकी छ। तर पनि यो छोटो समय यहाँहरूलाई लिन चाहेँ मैले। आज धेरैजना एकदमै राम्रो चिटिक्क परेर आउनुभएको छ, होइन? हिजो देखेको मानिसहरू आज नचिन्ला नचिन्ला जस्तो पनि कतिचोटि भए, किनकि आजको दिन चाहिँ एकदमै राम्रो भएर चटक्क भएर आउनुभएको छ। तपाईँको तयारीपनले हाम्रो आजको क्रिसमसको प्रोग्राम कति महत्त्वपूर्ण छ भन्ने कुराको विशेष अर्थ दिइरहेको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद छ। हिजो जस्तै लागेको थियो हामीले क्रिसमस कार्यक्रम गरेको, तर कति छिटो एक वर्ष समय बितेको छ। आजभन्दा भोलिभन्दा दिनौँ दिन हामी वृद्ध हुँदैछौँ, दिनै दिनै हामी कमजोर हुँदैछौँ। प्रियहरू, आजभन्दा 30 वर्ष पहिला मैले देखेको मानिसहरू आज बिहान मैले भेट्दाखेरि उहाँहरू अलिकति कमजोर, अलिकति शारीरिक अवस्थामा अलिकति कमजोर, वृद्ध अवस्था लागेको मैले देखेँ। यसरी नै प्रियहरू, जीवनहरू आजभन्दा भोलिभन्दा जीवन यसरी नै बितेर जान्छ। नयाँ वर्ष आउँछ, क्रिसमस आउँछ, होइन? हामी रमाइलो गर्छौँ, नाच्छौँ, सधैँ यसो खुसी आनन्द हुन पाए त कति राम्रो हुन्थ्यो, हामीले चाह गरेको कुरा। तर मानिसले एउटा चाहना गर्छ, तर मान्छेको जीवनमा अर्को कुरा भइजाँदाखेरि धेरैचोटि हामी सुस्केर मार्छौँ, धेरैचोटि रुन्छौँ, गुनासो गर्छौँ। त्यो दुःखको अवस्थामा सँगै नाच्ने साथीहरू कता हो कता हो छोडेर जान्छ। कतिचोटि त सँगै एउटै बिस्तारमा सुत्ने श्रीमान श्रीमती पनि त्यो लामो समयको बिमारको अवस्थामा मानिसहरू टाढा बिरानो बनेर गएको धेरैवटा घटनाहरू हामी देखेका छौँ। जस्तो सुकै प्रेमी प्रेमिका होस्, संसारमा जतिसुकै माया गर्ने मानिसहरू पनि, तर तिनीहरूको प्रेम चाहिँ एक दिन कलर जस्तै उडेर जानेछ, पवित्र शास्त्र बाइबलले भन्दछ। तर प्रियहरू, हामीलाई एउटा अगापे माया गर्ने एउटा व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। हालेलुया। आज परमेश्वरको कारणले गर्दाखेरि तपाईँ आज यस भवनभित्र पस्नुभएको छ। परमेश्वरले तपाईँलाई धेरै नै माया गर्नुहुन्छ। हामी परमेश्वरमा थियौँ आमा गर्भमा जन्म आउनुभन्दा अगाडि। बाइबलले मात्र यो कुरालाई प्रमाण गर्छ। जब अदृश्यतामा म बनिँदै थिएँ, म पृथ्वी गहिराइमा रचिँदै थिएँ, मेरो नबनिएको शरीरको आकार तपाईँले देख्नुभयो। वाह, कति गहिरो कुरा छ प्रियहरू। हामी आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई देख्नुभएको थियो, जहाँ हाम्रो शरीर चाहिँ एउटा अस्तित्वमा आएकै थिएन, तर त्यहाँ पनि हामीलाई परमेश्वरले नाम काटेर बोलाउनुहुन्थ्यो। तर आज विषय अलिकति फरक छ। आजको विषय के छ? क्रिसमस। आजको दिन संसारभरि नै मानिसहरूले क्रिसमस हर्ष उल्लासका साथ मानिसहरूले मनाइरहेका छन्। क्रिसमसमा रमाइलो नगर्ने मान्छेहरू त कमै होला प्रियहरू। आज सबैजना क्रिसमस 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 भनेर हेरिरहेका छन्, तर क्रिसमस के हो तपाईँलाई म बताउन चाहन्छु।
हामीले धेरैचोटि सुनेको भए तापनि फेरि पनि तपाईँलाई यहाँ बताउन चाहन्छु। क्रिसमसमा हामी देख्ने गर्छौँ बत्तीहरू झिलिमिली गरेको, अनि त्यहाँ अरू कुरा नभए तापनि त्यहाँ एउटा क्रिसमस ट्री देख्छौँ। अहिले तपाईँले वेबसाइटहरूमा, तपाईँले पेजहरू हेर्नुभयो भने युट्युबमा, गुगलमा सम्पूर्ण पेजभरि नै क्रिसमस ट्री देख्नुहुन्छ हैन। त्यहाँ बत्तीहरू देख्नुहुन्छ, क्रिसमस ट्रीको मुनि यति यति गिफ्टको पोकाहरू देख्नुहुन्छ, सान्टा क्लज तपाईँले देख्नुहुन्छ, त्यो प्रकारको चित्र झिलिमिली देख्नुहुन्छ। आज मान्छेहरूले ख्रिस्टलाई नचिने तापनि मानिसहरू क्रिसमस चाहिँ विश्वास नगरे तापनि, क्रिस्चियन नभए तापनि धेरै मानिसहरूले क्रिसमस मानिरहेछ, मनाइरहेछ। स्कुलहरूमा, विभिन्न कम्पनीहरूमा हैन, विभिन्न ठाउँहरूमा, समाजहरूमा आज क्रिसमस चाहिँ आजको दिन चाहिँ सेलिब्रेट गरिरहेको छ। तर प्रियहरू, क्रिसमसको कुराहरू आज तपाईँ र मैले बुझ्न एकदम जरुरी छ। क्रिसमस चाहिँ हामीले थाहा पाए अनुसार चाहिँ 25 डिसेम्बरमा मान्ने गर्दछ। नेपाली डेट त रदल बदल हुन्छ, चेन्ज हुन्छ। कहिले एकचोटि 9 गते भएको थियो, पुस 10 गते, जहिले पनि पुस 10 गते हुने क्रिसमस गएको वर्षमा चाहिँ 9 गते भएको थियो है। तर इङ्ग्लिसको डेट अनुसार चाहिँ डिसेम्बर 25मा प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउने गर्दछ। प्रियहरू, 25 डिसेम्बर नै ख्रीष्ट आउनुभएको हो त भन्ने प्रकारको विभिन्न तर्कहरू चाहिँ छ, तर हामी त्यो गहिरो तर्कतर्फ नजाउँ। तर हामीले थाहा पाएअनुसार, बाइबलले भनेअनुसार चाहिँ प्रभु येशू ख्रीष्ट यस्तै जाडोको याममा जब मानिसहरू एकदमै जाडो भइरहेका थिए मानिसहरूलाई, त्यो मध्य जाडोको बिचमा चाहिँ ख्रीष्ट आउनुभएको भन्ने कुरा धेरै बाइबलविदहरूले भनिरहेका छन्। र बाइबल पनि हामी पाउँछौँ त्यहाँ गोठालोहरू आगो तापिरहेको, अनि त्यहाँ स्वर्गदूतले समाचार लिएको, ख्रीष्ट प्रभुको जन्मको समाचार लिएर आएको कुराहरू बाइबल हामी पाउँछौँ। तर कति कुराहरू हामीले साधारणतया बुझ्नुपर्ने कुराहरू के छ भने ख्रीष्टको शब्दबाट चाहिँ क्रिसमस भन्ने कुराहरू आएको छ। अनि त्यो ख्रीष्ट शब्द चाहिँ येशू ख्रीष्टबाट आएको छ। येशू ख्रीष्ट भनेर भनेको चाहिँ आज हामी जुन मानिरहेका छौँ यो क्रिसमसको विशेष महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट भनेर भनेको चाहिँ ख्रीष्ट चाहिँ एउटा मानिस जातिहरूको लागि पापबाट छुटकारा दिनको निम्ति आउनुभएको एउटा मानव रूपमा आउनुभएको एउटा परमेश्वर हुनुहुन्छ, जसलाई चाहिँ येशू ख्रीष्ट भनेर भनिन्छ। अनि त्यो ख्रीष्ट चाहिँ संसारमा उहाँको उद्देश्य चाहिँ के थियो भने परमेश्वरले मानिसलाई प्रेम गर्नु नै ख्रीष्ट येशू संसारमा आएर क्रिसमस हुनुभयो। क्रिसमसको उत्सव आज संसारमा छायो। क्रिसमस यो आज हामीले नाच्न पायौँ, त्यो एउटै कारण चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कारणले। अघि भर्खर मैले भने संसारको प्रेम के हुन्छ? टलेर जान्छ, बितेर जान्छ। आज मान्छेहरू संसारमा खाना लाउनको लागि मात्रै हो के लगाउनको लागि मात्रै जीवन हो त? जतिसुकै लुगा लगाए पनि मान्छेहरू लुगा किनिरहन्छ त, सन्तुष्ट छैन त। के प्रेम विवाह नै जीवनको उद्देश्य हो त? विवाह गरे मन परेको केटीसँग, मन परेको केटासँग विवाह गरेपछि एक हप्तापछि त झगडा पो गर्न थाल्छ त त्यहाँ। के जीवनको सक्सेस सफलता नै, विभिन्न शिक्षामा सफलता नै जीवनको उद्देश्य हो त? कि धनी बन्नु जीवनको उद्देश्य हो? त्यो पनि होइन। कि बलियो शक्तिशाली बन्नु, त्यो पनि जीवनको उद्देश्य होइन। संसारमा कयौँ शक्तिशाली मान्छेहरू पनि छ, औँला देखाएर विश्व संसार थर्काउने मान्छेहरू पनि छ। तर ती सबै कुरा जीवनको उद्देश्य होइन। हामीलाई किन परमेश्वरले संसारमा पठाउनु भयो?
त्यो संसारमा पठाइएको मानिसलाई विशेष बाटोमा ल्याउनको निम्ति त्यो प्रेम परमेश्वरले गर्नुभयो। त्यो प्रेमको खातिर ख्रीष्ट येशू संसारमा आउनुपर्ने भयो। ख्रीष्ट येशू भनेर भनेको त्यो अर्कै परमेश्वर होइन। विभिन्न धर्म वेदले भनेको जस्तै यदि ईश्वर मानिसलाई बचाउने हो भने, पापबाट बचाउने हो भने ईश्वर आफै नै संसारमा मर्न पर्ने हुन्छ। त्यस्तो को ईश्वर छ? कोही पनि मानिसको लागि मर्न आएन। तर येशू ख्रीष्ट मानव बनेर यस संसारमा आउनुभयो। उहाँको जन्म हाम्रो मानव विवेकले स्वीकार गर्न नसक्ने अचम्म छ। उहाँको जीवनी एकदम अलौकिक कुराहरू छ। उहाँको जीवनलाई हामी हेर्दाखेरि येशू ख्रीष्ट कन्या स्त्रीको गर्भबाट जन्मिनुभयो अरे। बाइबलले त्यो कुरा प्रमाण गर्छ। तर आज त्यो जानुभन्दा अगाडि तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। क्रिसमस 25 डिसेम्बरमा प्रभु येशूको जन्म उत्सवमा गरिने एउटा कार्यक्रम हो जसमा येशू ख्रीष्ट हुनुहुन्छ। क्रिसमस ट्री त एउटा यस्तो वातावरण थियो, यस्तो संसारमा यस्तो थियो भनेर एउटा चिन्ह देखाउनको निम्ति राखिएको। क्रिसमसको माथि माथि रुवाहरू राखिन्छ, त्यो चाहिँ यस्तो जाडो याम थियो रे, होइन? अनि त्यहाँ कति त्यो डमरू जस्तो बजाउने बाजाहरू हामी पाउँछौँ, विभिन्न प्रकारको सङ्गीतको बाजाहरू पनि राखेको हुन्छौँ। त्यो चाहिँ एउटा सन्देशको चिन्ह हो। तल तल चाहिँ हामी गिफ्टहरू पाउँछौँ। त्यो गिफ्ट चाहिँ अघि नै हाम्रो भाइले भन्नुभएको थियो, होइन? त्यो चाहिँ प्रेमको गिफ्ट हो, त्यो अगापे प्रेमको गिफ्ट हो। त्यो चित्रहरू हामी देख्छौँ। तर प्रियहरू, यो चाहिँ ग्रिक शब्दबाट आएको ख्रिस्ट जो अभिषेक गरी पठाएको। अब मानिसको लागि, मानिसलाई बचाउनको निम्ति कुनै पशु आउँदैन, कुनै पनि हात्ती आउँदैन, कुनै बाघ आउँदैन, जङ्गलको कुनै पशु प्राणी, कुनै अर्कै थोकको मान्छे आउँदैन, अर्कै यानबाट अर्कै रूपको मान्छे आउँदैन। तर मानिस चाहिँ एउटा ठुलो ठुलो समस्यामा थियो। मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, पृथ्वीमा बनाउनु भयो। पृथ्वीमा बनाइसकेपछि आफ्नै प्रतिरूपमा बनाउनु भयो। हामी नर र नारी नै गरेर बनाउनु भयो। केटा मात्रै परमेश्वरको रूपमा, केटी चाहिँ अर्कै रूपमा होइन। केटी पनि केटा पनि परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो। कुरा त धेरै लामो छ, तर एकदम सर्टकटमा मैले भन्दैछु है त, सबै कुरा म भन्न सक्दिनँ। तर मानिस जुन परमेश्वरले सृष्टि गर्नुभएको मानिसले चाहिँ यो अदनको बगैँचा भन्ने एउटा ठाउँमा परमेश्वरले राख्नुभएको थियो पृथ्वीमा। त्यो अदनको बगैँचामा एउटा परमेश्वरले आदेश आज्ञा राख्नुभएको थियो, जुन कुरा नगर्नु भनेको थियो। मानिस चाहिँ अरूको कुरा सुनेर पापमा फस्यो। त्यो अरू कुरा ल्याउने चाहिँ अन्धकारको शक्ति थियो, जसलाई हामी दियाबलस भन्छौँ। दियाबलस भनेर भनेको अर्कै धर्मको देवी देवता होइन। धेरैचोटि अधमरो विश्वासीहरूले यस्तो कुराहरू भनेको कारणले आज क्रिस्चियनहरूले समस्या भइरहेछ। त्यो अन्धकारको शक्ति दियाबलस भनेर भनेको चाहिँ मानिसलाई पापमा लैजाने परमेश्वरको विरोधी हो, बुझ्नुभयो? त्यो अन्धकारको शक्तिले चाहिँ मानिसलाई विभिन्न प्रकारको लोभ लालच विभिन्न किसिमको कुराहरू देखाएर पापमा फसाउनको निम्ति उसले जुन कुरा नखानु भनेको थियो, जुन कुरा नगर्नु भनेको थियो परमेश्वरले, त्यो कुरा मानिसले गर्यो, जसको कारण मानिस चाहिँ पापी भयो। पापको कारणले परमेश्वरको योजना मानिसले बुझ्न सकेन। अनि परमेश्वरले चाहिँ मानिसलाई बचाउनको निम्ति अब त्यो पापबाट छुटकारा गर्नको निम्ति अब मानिस बनेर आउनु पर्ने भयो। अनि येशू ख्रीष्ट मानव बनेर यस संसारमा आउनुभयो। त्यो एउटै कारण चाहिँ प्रेम थियो। मानिसलाई किन परमेश्वर प्रेम गर्न चाहनुहुन्छ? परमेश्वरले बनाउनु भएको सबै जीवजन्तुहरू, पशु प्राणीहरू फरक फरक रूप र फरक फरक किसिमको सृष्टि गर्नुभयो, जसलाई परमेश्वरले भइजा भनेर आदेश मात्रै दिनुभयो, ती भए। तर एउटा प्राणीलाई परमेश्वरले